गुड मर्निङ, नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्दछु आजको बसाइमा। आज तपाईँ समक्ष तपाईँ हामीसँग भएको दिमाग यानि कि ब्रेनको क्षमता बढाउने उपायहरू लिएर आएको छु। यो ब्रह्माण्डको सबैभन्दा श्रेष्ठ प्राणी मानिस हो। यसको मूल कारण भनेको मानिसमा रहेको दिमाग नै हो। मानिसले जति धेरै व्यवस्थित तरिकाले आफ्नो दिमागको उपयोग गर्छ त्यति नै सफल बन्दछ। आजको संसारमा भएको प्रगति, आविष्कार, विकास, परिवर्तन सबैको श्रेय मानिसको दिमागलाई नै जान्छ। मानिस सफल या असफल हुनु उसको दिमागको कारण हो। आफूसँग भएको दिमाग अथवा ब्रेन पावरलाई कसरी प्रयोग गरिरहेको छ, ब्रेन पावर कतिको छ, त्यसैमा उसको सफलता निर्भर हुन्छ। खालि पढाइको कुरा मात्रै होइन, पढाइको क्षेत्र सँगसँगै राजनीतिक जीवनमा होस्, सामाजिक जीवनमा, आर्थिक क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि सफलता हासिल गर्न मानव दिमागको उपयोग हुनुपर्दछ। स्वस्थ मस्तिष्कमा स्वस्थ विचारको जन्म हुन्छ। शारीरिक काम गर्न तन्दुरुस्त शरीर, स्वस्थ शरीर आवश्यक भएझैँ दिमागको कार्यक्षमता बढाउन दिमाग स्वस्थ, तन्दुरुस्त, ऊर्जाशील, ताजा, शान्त राख्नु आवश्यक छ। आज हामी प्रत्येक व्यक्तिले यो चाहन्छौँ कि हाम्रो ब्रेन पावर, हाम्रो मेमोरी पावर विकसित भएको। एउटा रुख काट्नको निम्ति बन्चरो यानि कि हतियारमा सान लगाउनुपर्छ, धारिलो बनाउनुपर्छ, तब मात्र त्यसले छिटो र सजिलोसँग काट्न सकिन्छ, काम सम्पन्न गर्न सकिन्छ। त्यसै गरी तपाईँ र मसँग भएको ब्रेनलाई, दिमागलाई धार लगाउनु आवश्यक छ, यसलाई तेज गर्नु आवश्यक छ। आखिर दिमाग तेज गर्न कसरी सकिन्छ त? यस सम्बन्धमा गरिएका अध्ययनहरूको निष्कर्षलाई यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। तपाईँ र मेरो दिमागको क्षमता वृद्धि गर्ने पहिलो उपाय हो ब्रिदिङ एक्सर्साइज, श्वास प्रश्वास सम्बन्धी अभ्यास। श्वास प्रश्वास सम्बन्धी अभ्यासले हाम्रो ब्रेनको कार्यक्षमतालाई वृद्धि गर्दछ। मैले यसभन्दा पहिलेको भिडियोमा बताएको छु कि हामीले लिएको अक्सिजनको 20% भाग हाम्रो ब्रेनले उपयोग गर्ने गर्छ। अक्सिजनको आपूर्ति पर्याप्त मात्रामा हुँदा ब्रेनका सेलहरू, न्युरोनहरू एक्टिभ हुन्छन्, ब्रेनमा ऊर्जा प्राप्त हुन्छ र ब्रेन फङ्सन बढ्छ। यसका लागि गहिरो श्वास लिने छोड्ने अभ्यास गर्न सकिन्छ। त्यसै गरिकन दायाँ प्वालबाट श्वास लिने र बायाँ प्वालबाट छोड्ने अनि बायाँ प्वालबाट श्वास लिने र दायाँ प्वालबाट छोड्ने यानि कि अनुलोम विलोम गर्न सकिन्छ। भस्त्रिका, कपालभाती जस्ता अभ्यासहरू गर्नु राम्रो मानिन्छ। यसो विशेष गरिकन अनुलोम विलोमको अभ्यासले हाम्रो ब्रेन फङ्सनलाई बढाउँदछ। जब हामी नाकको दायाँ प्वाललाई बन्द गरेर बायाँ प्वालबाट गहिरो श्वास लिन्छौँ तब हाम्रो दिमागको दायाँ भाग अर्थात् राइट हेमिस्फियरमा अक्सिजनको प्रवाह बढ्दछ, जसले गर्दा उक्त क्षेत्रमा सेल तथा न्युरोनहरू बढी एक्टिभ हुन्छन्, त्यहाँ ब्रेन ऊर्जा वृद्धि हुन्छ र त्यसको कार्यक्षमता वृद्धि हुन्छ। त्यसै गरिकन बायाँ प्वाललाई बन्द गरिकन दायाँ प्वालबाट श्वास भर्दा बायाँ मस्तिष्कमा अर्थात् लेफ्ट हेमिस्फियरमा अक्सिजनको आपूर्ति वृद्धि हुन्छ, जसले गर्दा त्यहाँका सेलहरू, त्यहाँका न्युरोनहरू बढी ऊर्जाशील हुन्छन्, सक्रिय हुन्छन्, जसले गर्दा दायाँ मस्तिष्कको कार्यक्षमता वृद्धि हुन्छ। र हाम्रो ब्रेन फङ्सनलाई बढाउनका निम्ति दायाँ बायाँ दुवै भागलाई अर्थात् राइट हेमिस्फियर र लेफ्ट हेमिस्फियर ब्रेनको यो दुवै भागलाई सक्रिय गराउन आवश्यक छ। दोस्रो उपाय हो फिजिकल एक्सर्साइज, शारीरिक अभ्यास र शारीरिक व्यायाम। दैनिक रूपमा गरिने शारीरिक व्यायामले हाम्रो शरीर तथा मस्तिष्कमा रक्त सञ्चारको प्रवाहलाई सन्तुलित राख्न मद्दत गर्छ र पाचन प्रणालीलाई पनि सुधार गर्दछ। पाचन प्रणाली र मस्तिष्क बीच पनि गहिरो सम्बन्ध रहेको हुन्छ। जब हाम्रो पाचन प्रणाली चुस्त रहन्छ, पेट सफा हुन्छ, दिमागको क्षमता पनि वृद्धि हुन्छ। यसको लागि हामी दैनिक रूपमा वाकिङ, रनिङ, योगा, एरोबिक आदि गर्न सक्छौँ। तेस्रो उपाय हो स्लिप वेल। गहिरो निद्रा लिनुहोस्, राम्रोसँग सुत्नुहोस्। हरेक दिन सामान्यतया 6 देखि 8 घन्टासम्मको निद्रा लिनुहोस्। गहिरो निद्राले तपाईँको शरीरलाई आराम दिन्छ। जब तपाईँ गहिरो निद्रा लिनुहुन्छ उक्त समयमा तपाईँको बाहिरी मस्तिष्कमा आइरहने विचारहरू शून्य हुन्छन्। तपाईँको बाहिरी मस्तिष्कमा र कन्सियस माइन्डमा आउने विचारहरू कम हुन्छन्, जसले गर्दा तपाईँको दिमागले आराम पाउँछ र शरीरलाई हिल गर्ने समय पनि पाउँदछ। जति बढी हामी गहिरो निद्रा लिन सक्छौँ। हाम्रो शरीर सँगसँगै मस्तिष्कले भरपुर आराम पाउने हुँदा यसको कार्यक्षमता वृद्धि हुँदछ। तेस्रो उपाय, don't consume brain toxins. टक्सिनजन्य खानेकुराहरू उपयोग नगर्नुहोस्। हाम्रो खानाले हाम्रो ब्रेनको कार्यक्षमतालाई प्रत्यक्ष असर गरिरहेको हुन्छ। त्यसैले ब्रेन क्यापासिटी बढाउनको निम्ति हामीले खाने खानेकुरामा ध्यान दिनुपर्दछ। जस्तै सुर्तीजन्य वस्तुहरू, चुरोट, सुर्ती, तमाखु, गाँजा, खैनी आदि सेवनबाट टाढै रहनुहोस्। त्यसै गरिकन मादक पदार्थहरू, रक्सी, बियर लगायतका मदिराजन्य वस्तुहरू अथवा अल्कोहलिक वस्तुहरूको सेवन नगर्नुहोस्। त्यस्तै गरिकन अधिक विषादी अथवा पेस्टिसाइड्स प्रयोग गरिएका खानेकुराहरू नखानुहोस्। जब तपाईँ स्वस्थ आहार सेवन गर्नुहुन्छ, तपाईँको पेट स्वस्थ हुन्छ, तपाईँको शरीर स्वस्थ हुन्छ, अनि तपाईँको मस्तिष्क पनि स्वस्थ रहन्छ। जब स्वस्थ मस्तिष्क हुन्छ तब स्वस्थ विचारहरू आउँछन् अनि ब्रेनको कार्यक्षमता, मेमोरी पावर वृद्धि हुन्छ। पाँचौँ उपाय, it brain इन्हेन्सिङ फुड्स। दिमाग बढाउन सहयोग पुर्याउने खानेकुराहरूको सेवन गर्नुहोस्। यसमा सकेसम्म प्राकृतिक खानेकुराहरू, वनस्पतिजन्य खानेकुरा, फुल फुल्ने खानेकुराहरू, हरियो सब्जी, फलफुलहरूको बढी सेवन गर्नुहोस्। सँगसँगै ओखर, नरिवल, काजु, बदाम जस्ता खानेकुराहरू सेवन गर्नुहोस्। त्यसै गरी सी फुड्स अथवा सामुद्रिक खानेकुराहरू, माछाजन्य वस्तुहरू उपयोग गर्नुहोस्। होल ग्रेन ओलिभ ओइल पनि ब्रेन हेल्थको लागि राम्रो मानिन्छ। यसले शरीर सँगसँगै ब्रेन हेल्थ मेन्टेन गर्न मद्दत पुर्याउँदछ। छैटौँ उपाय, stay hydrated or drink adequate water. तपाईँको शरीरलाई पर्याप्त हुने गरी पानी पिउनुहोस्। मैले यसभन्दा पहिलेको भिडियोमा बताएको छु कि हाम्रो मस्तिष्क 75% पानीले बनेको हुन्छ। त्यसैले मस्तिष्कको कार्यक्षमता वृद्धि गर्नको निम्ति यसलाई आवश्यक पर्ने पानीको मात्रा पुग्नुपर्दछ। तपाईँले याद गर्नुभएको होला, जब थाकेको, तनाव भएको समयमा या तिर्खा लागेको समयमा जब एक ग्लास पानी पिउनुहुन्छ, त्यसले तपाईँको दिमागलाई शीतलता प्रदान गर्दछ। तपाईँ फ्रेस अथवा ताजापनको महसुस गर्नुहुन्छ। सातौँ उपाय, स्टे मेन्टल्ली एक्टिभ। तपाईँ मानसिक रूपमा सक्रिय रहिरहनु पर्दछ। यसका लागि तपाईँले नियमित रूपमा सकारात्मक विचार दिने, सकारात्मक ऊर्जा दिने पुस्तकहरूको अध्ययन गरिरहनु पर्दछ। खेलहरू खेल्ने, पजल गेमहरू मिलाउने कार्य गर्नाले पनि दिमागको कार्यक्षमतालाई वृद्धि गर्छ। तपाईँको आफ्नो दिमागलाई, तपाईँको मस्तिष्कलाई सकारात्मक, स्वस्थ, प्रेरणादायी र उत्साहित बनाउने विचारबाट भरिरहनु पर्दछ। जब तपाईँ आफ्नो मस्तिष्कलाई सकारात्मक, स्वस्थ, प्रेरणादायी र उत्साहित बनाउने विचारबाट भर्नुहुन्छ, ब्रेन क्यापासिटी वृद्धि हुँदछ। आठौँ उपाय, म्यानेज स्ट्रेस। तनावलाई व्यवस्थापन गर्नुहोस्। तपाईँ जति धेरै तनाव लिनुहुन्छ, जति धेरै नकारात्मक विचारहरू आउँदछन्, त्यसले हाम्रो ब्रेनको कार्यक्षमतालाई ह्रास गराउँछ। त्यसै कारण जति धेरै खुसी, प्रसन्न रहन सकिन्छ, ब्रेन फङ्सन बढ्दछ। त्यसैले सकेसम्म तनावलाई चाँडै व्यवस्थापन गरिहाल्नु पर्दछ, जसले गर्दा दिमागको कार्यक्षमता वृद्धि हुन्छ, हाम्रो निर्णय गर्ने क्षमता वृद्धि हुन्छ र सही सोचाइ र विचार हाम्रो दिमागले गर्न सक्दछ। नौौँ उपाय, एसोसिएट विथ पोजिटिभ इन्डिभिजुअल्स। सकारात्मक व्यक्तिहरूसँग सम्बन्ध राख्नुहोस्। सकारात्मक विचारका व्यक्तिहरूसँगको भेटघाट, बातचित तथा सम्बन्धले तपाईँको दिमागको ऊर्जालाई बढाइदिन्छ र तपाईँको brain power, brain function, memory power बढ्दछ। तर नकारात्मक व्यक्तिहरूसँगको सम्बन्धले तपाईँको ब्रेन पावरलाई घटाउँदछ। दशौँ उपाय, ब्रेन एक्सर्साइज। दिमाग सम्बन्धी अभ्यासहरू गर्नुहोस्। यसको निम्ति विभिन्न अभ्यासहरू गर्न सकिन्छ। म आज तपाईँलाई एक दुईवटा अभ्यासहरू बताउनेछु। तपाईँ सधैँ गरिरहेको कार्यलाई फरक तरिकाले गर्नुहोस्। जस्तै तपाईँ सधैँ दाहिने हातले लेख्नुहुन्छ, तपाईँ केही समय देब्रे हातले लेख्ने अभ्यास गर्नुहोस्। सधैँ दायाँ हातले ब्रस गर्नुहुन्छ, तपाईँ बायाँ हातले ब्रस गर्ने अभ्यास गर्नुहोस्। तपाईँ सधैँ देब्रे हातमा घडी लगाउनुहुन्छ, दाहिने हातमा घडी लगाउनुहोस् केही दिन। यसले गर्दा तपाईँको जुन भाग पहिले एक्टिभ भइरहेको थियो, ब्रेनको जुन पार्टहरू हेबिचुअल भइरहेका थिए, अब फरक किसिमले काम गर्दा अर्को भाग सक्रिय हुन्छ, जसले गर्दा तपाईँको ब्रेनको निष्क्रिय रहिरहेका सेलहरू, न्युरोनहरू एक्टिभ हुँदछन् र कार्यक्षमता वृद्धि हुन्छ। यसका लागि व्यक्तिहरूका फोन नम्बरहरू सम्झने, किताबका नामहरू सम्झने, लेखकको नामहरू सम्झने, एक्टरहरू सम्झने आदि सम्झना खेलका अभ्यासहरू गर्न सकिन्छ। Change your belief system, change your thinking. आफ्नो सोचाइमा परिवर्तन गर्नुहोस्, आफ्नो विचारमा परिवर्तन गर्नुहोस्। आज हामी धेरै मानिसहरू म गर्न सक्दिनँ, म कमजोर छु, मेरो दिमागको क्षमता कमजोर छ, म सम्झन सक्दिनँ जस्ता कुराहरूले आफैलाई हतोत्साहित गरिरहेका हुन्छौँ, आफैलाई निरुत्साहित गरिरहेका हुन्छौँ, आफ्नो दिमागको क्षमतालाई लिमिटाइज गरिरहेका हुन्छौँ। त्यसै गरी आफ्ना बाबुआमाहरूले, शिक्षकले, साथीसङ्गीले पनि यसले केही गर्न सक्दैन भन्ने प्रकारको विचार हालिदिरहेका हुन्छन्। जब तपाईँ आफ्नो दिमागलाई यस्तो प्रकारको सूचना दिनुहुन्छ, यस्तो सूचनाले तपाईँको दिमागले राम्रोसँग काम गर्न सक्दैन। यसको सट्टामा तपाईँको विश्वासलाई, तपाईँको सोचाइलाई परिवर्तन गरेर म गर्न सक्छु, म सक्षम छु, सब कुरा मेरा निम्ति सम्भव छ भन्ने प्रकारको विचार हाल्नुहोस्। बार बार आफैलाई अटो सजेसन दिनुहोस्, जसले गर्दा तपाईँको सबकन्सियस माइन्डमा सूचना पुग्छ। यसले तपाईँको बाहिरी दिमाग कन्सियस माइन्डलाई अझ एक्टिभ गराउँछ, तपाईँको आत्मविश्वास बढ्छ, जसले तपाईँको ब्रेन पावर बढाउन मद्दत गर्दछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। फेरि भेट गर्नेछौँ।